भन्ने नारा किन लाग्दैछ? यो नियोजित ढङ्गको षड्यन्त्र हो र नेकपा एमालेलाई समाप्त गर्ने खेल। यो खेल बुझेर मैले यति छोटो यति मात्रै भने, मैले सङ्केत मात्रै गरेँ, यो अनावश्यक नहुने नचाहिँदो सञ्जालमा सामाजिक सञ्जाललाई दुरुपयोग गरेर हामीमा जुन आक्रमण भइरहेको छ यसको प्रतिवाद गर्न जरुरी छ। यो प्रतिवाद मैले अघि पनि भने,
नेपालले पनि यसमा।
अब जरा अभियानमा निपुण सँगै जान्छ। हामी आजको बैठकको निर्णयमा जरा अभियानमा निपुण सँगसँगै जाने र गाउँ टोलसम्म अभियान सञ्चालन गर्ने गरेको निर्णय गरेर हामी निर्देशन गर्छौँ। पार्टीले हामी आग्रह गर्छौँ। हामी 14 जिल्ला कमिटीहरूलाई हाम्रो आग्रह पत्र पुग्छ, हामी पत्र तयारी गरेर पुर्याउँछौँ, निर्णय गरेर पुर्याउँछौँ। यो एउटा निर्णय यहाँले पारित गरिदिनका निम्ति जरा अभियानमा निपुण लाग्नका निम्ति हामीले पारित गर्छौँ। अर्को हामीले मोरङ जिल्ला कमिटीको अधिवेशन सम्पन्न गर्नका निम्ति मुक्तिबाबु रेग्मीको नेतृत्वमा 5 सदस्यीय चैतको पहिलो हप्ता मोरङ जिल्ला अधिवेशन सम्पन्न गरेर त्यहाँको भूतपूर्व सैनिक तथा प्रहरी संगठनलाई चुस्त दुरुस्त गर्न आयोजक कमिटी बनाउने गरी हामीले निर्णय गरेका छौँ। त्यसलाई लिपिबद्ध गर्छौँ र त्यही अनुसार हामी निर्देशन गर्छौँ। यो यहाँहरूले अघि नै पनि पारित गर्नुभयो, मैले पुनः पनि भने। त्यसै गरी हामीले अघि नाम सचिवले पढेर सुनाइसक्नु भएको छ। हामीले 5 जना मान्छेलाई मनोनित गर्ने काम गरेका छौँ र 41 सदस्यीय कमिटी हामीले बनाएका छौँ, मनोनित गर्ने काम गरेका छौँ। अर्को हाम्रो अब यो पनि भनिरहनु पर्यो। यहाँ पुस्तक सोधेँ मैले, दर्शाबलाई मैले सोधेँ केन्द्रीय अध्यक्ष काउन्टरलाई, अब 27 गते हाम्रो केन्द्रीय अधिवेशन छ। 27 गतेको केन्द्रीय अधिवेशनमा हाम्रो पनि केही दायित्व छ कि भनेको छ नि भन्नु। त्यसो गरेको 1 लाख हो कि जस्तो लाग्यो। हामीले केन्द्रीय अधिवेशन सम्पन्न गर्नका निम्ति कोशी प्रदेश कमिटीको तर्फबाट 1 लाख रुपियाँ योगदान गर्नुपर्ने गरी हामीलाई निर्देशन भएको छ, माथिल्लो कमिटीबाट निर्देशन भएको छ। त्यसका निम्ति हामी आग्रह अनुरोध गर्छौँ। जनप्रतिनिधि भएका साथीहरूबाट पनि हामी त्यो आशा अपेक्षा गर्छौँ। सानो जनप्रतिनिधि इन्द्रा सर हुनुहुन्छ, जिल्ला समन्वय समितिमा हराइहाले सदस्य हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, हाम्रो गाउँबाट वडा अध्यक्ष हुनुहुन्छ। के आग्रह गर्छौँ इटहरीमा
हारिहाले पनि निराश नहुनु।
हराइहाले भनेको, तर पनि उहाँ उत्साहजनक ढङ्गबाट लागिरहनु भएको छ। इटहरीमा वडा अध्यक्ष गाउँबाट हुनुहुन्छ हाम्रो साथीहरू। हाम्रो पार्टीले जहाँ जहाँ नगर प्रमुख उपप्रमुख जहाँ जहाँ वडा अध्यक्ष जितेको ठाउँ छ, जहाँ चाहिँ कारोबार हुन्छ, जहाँ संस्थाहरू छ, संस्था छ, अलिक जाँगर लगाएर उठाएर त्यो दायित्व पुरा गर्नेतर्फ हामी लाग्ने चाहिँ छौँ। तर 100को 100% हामीलाई प्राप्त हामीले उपलब्ध गराउन सकेनौँ भने पनि हामीलाई क्षम्य हुन।